नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। छैठौं विश्व रेडियो दिवस आज विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 2012बाट विश्व रेडियो दिवस मनाउन सुरु गरिएको हो। स्पेनको प्रस्तावमा युनेस्कोमा भएको 36औं सम्मेलनले सन् 2011 नोभेम्बर 3 तारिकमा प्रत्येक वर्षको फेब्रुअरी 13 तारिकलाई रेडियो दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। दिवसको अवसरमा सामुदायिक रेडियो प्रसारक संघ, ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल बान लगायतका संघ संस्थाले प्रभात फेरी लगायत विभिन्न कार्यक्रम आयोजना गरेका छन्। नेपालमा 2007 साल मङ्सिर 28 गते भोजपुरबाट रेडियो प्रसारण भएको उल्लेख छ। तर औपचारिक सुरुवात भने सोही वर्षको चैत्र 20 गते काठमाडौँबाट भएको पाइन्छ। 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भएपछि रेडियो प्रजातन्त्र रेडियोका नाममा विराटनगरबाट प्रसारण भइरहेको रेडियो काठमाडौँ ल्याइएको नेपालमा रेडियो इतिहाससँग सम्बन्धित विभिन्न पुस्तकमा उल्लेख छ। नेपालमा 2052 सालदेखि एफएम प्रसारण सुरु भएको थियो। 88 मेगाहर्जदेखि 108 मेगाहर्ज निर्धारण गरी रेडियो नेपालले पहिलो पटक एफएम रेडियोको सुरुवात गरेको थियो। अहिले मुलुकका सबैजसो जिल्लामा दर्जनौंको संख्यामा एफएम रेडियो स्थापना भएका छन्। प्रविधिले ठूलो फड्को मारे पनि रेडियोलाई विश्वभर अहिले पनि गतिशील सञ्चार माध्यमको रूपमा लिने गरिन्छ। नेपालको सन्दर्भमा सहरी क्षेत्रमा रेडियोको लोकप्रियता खस्कँदै गए पनि ग्रामीण क्षेत्रमा भने रेडियोको लोकप्रियता र आवश्यकता घटेको छैन। सूचना तथा सञ्चार मन्त्रालयका अनुसार हाल 746 रेडियोले सञ्चालन अनुमति लिएका छन् भने करिब 450 नियमित प्रसारणमा छन्। निर्वाचन मिति घोषणा, संविधान संशोधन लगायत विषयमा सहमति हुन नसक्दा राजनीतिक अन्यलता बढेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रमुख दलहरूसँग छलफल गर्दै हुनुहुन्छ। शीतल निवासमा अपराह्न 4 बजेपछि हुने बैठकमा भण्डारीले प्रमुख दलहरू कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्र, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र साना केही दलका शीर्ष नेतालाई बोलाउनु भएको छ। यसअघि विभिन्न दलका शीर्ष नेतालाई छुट्टा छुट्टै छलफल गरेकी राष्ट्रपति भण्डारीले आज भने सामूहिक रूपमा छलफल गर्न लाग्नु भएको हो। छलफलमा संविधान कार्यान्वयनमा दलहरूको सहमति, स्थानीय निकाय निर्वाचन लगायत विषयमा छलफल हुने राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। संविधान संशोधन र स्थानीय तह निर्वाचनबारे दलहरूबीच सहमति हुन नसकिरहेका बेला राष्ट्रपति भण्डारीले संयुक्त छलफलको आयोजना गर्नुभएको हो। दलीय सहमति गरी निर्वाचन घोषणामा ढिलाइ भएको प्रति चासो व्यक्त गर्दै आएकी राष्ट्रपति यादवले यसअघि दलहरूसँग छुट्टा छुट्टै छलफल समेत गर्नुभएको थियो। कंग्रेस माओवादी केन्द्र गठबन्धन सरकारले जेठभित्र स्थानीय निर्वाचन मिति घोषणा गर्ने भनिए पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र प्रमुख प्रतिपक्षी एमालेलाई सहमतिमा ल्याउन नसक्दा निर्वाचन अन्यलता बढ्दै गएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठक आज बस्दैछ। प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा डाक्टर गोविन्द राज पोखरेल नियुक्त भएपछि पहिलो पटक बस्न लागेको निर्देशक समितिको बैठकमा पुनर्निर्माणमा देखिएका नीतिगत समस्या, जनशक्ति व्यवस्थापन लगायत विषयमा छलफल हुने प्रवक्ता यमलाल भूषालले जानकारी दिनुभयो। बैठकमा निजी आवास अनुदान वितरणको प्रक्रिया, तालिम प्राप्त जनशक्तिको व्यवस्थापन, जोखिमयुक्त बस्ती स्थानान्तरणमा भएको प्रयास, एकीकृत बस्ती निर्माणमा देखिएको नीतिगत समस्यालाई सम्बोधन गर्न प्राधिकरणको कार्यविधि संशोधन गर्ने बारे पनि छलफल हुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। असन्तुष्ट विद्यार्थी संगठनले लगाएको तालाबन्दीका कारण स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनको कार्यतालिका प्रभावित भएको छ। कंग्रेस निकट नेविसंघ र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादी निकट विद्यार्थी संगठनको असन्तुष्ट पक्षले लगाएको तालाबन्दीका कारण मुलुकका अधिकांश क्याम्पसमा निर्वाचन मतदाताको नामावली प्रकाशन हुन सकेको छैन। त्रिवीको केन्द्रीय निर्वाचन समितिको कार्यतालिका अनुसार त्रिवीका विभिन्न आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसले हिजो आइतबार मतदाता नामावली प्रकाशित गरिसक्नुपर्ने थियो। पार्टी महाधिवेशनका कारण सोबियु निर्वाचन सार्नुपर्ने माग गर्दै अखिल क्रान्तिकारीले राजधानीका 8 क्याम्पसमा तालाबन्दी गरेको छ भने नेविसंघको असन्तुष्ट पक्षले काठमाडौँको पशुपति, त्रिचन्द्र र नेपाल ल क्याम्पसमा लगाएको ताला अझै खुलेको छैन। सोबियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका संयोजक सुधा त्रिपाठीले निर्धारित समयमै निर्वाचन गर्ने दावी गर्दै स्थगित भएको क्याम्पसमा मिति सारेर भए पनि निर्वाचन गर्न सकिने बताउनु भएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यतया आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रमा भने अपराह्नपछि आंशिक बदली रहने महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।